सेवासँग हाइकिङ जाँदैछु। शिव झट्ट तिमीहरूलाई कहाँ थाहा छ? बहिनी रिग्रेट।
यहाँ निशा गले।
ला ओए। हेलो साथीहरू, सेवा, welcome back to my YouTube channel. It's me Nisa Pant. New day new भ्लगको साथमा म उपस्थित भइसकेको छु। अनि त्यसपछि आज चाहिँ हामी साथीहरूसँग हाइकिङ जाँदैछौँ शिवझट्टा। अनि मेरो साथीहरू चाहिँ उकालो हिँड्दैछ, म चाहिँ अनि कहाँ चाहिँ राम्रो आउँछु, राम्रो चाहिँ राम्रो आउँछु, राम्रो देखिन्छ भनेर ठाउँ खोज्दा खोज्दा मर्नु लागेँ। अब घाममा आएँ, म नराम्रो देख्छु। अनि त्यसपछि हामी चाहिँ हिँड्दैछौँ, मर्नु लाग्यो। हामी शिवझट्टा जाँदैछौँ है साथीहरू, शिवझट्टा, झट्टापट्टा शिवझट्टा, झट्टापट्टा शिवझट्टा।
Oh my God! Wow!
अनि आजको हाम्रो हाइकिङ चाहिँ ओभर मजा हुन्छ जस्तो लाग्दैछ, किनकि हामीले 8जना
7 बजी जाँदैछौँ।
7 बजी जाने भनेको मान्छे झन्डै 9 बज्न लागिसक्यो।
ढिलो गर्ने चाहिँ मै हो।
ढिलो गर्ने प्रियांश हो। अनि त्यसपछि हामी चाहिँ साथीहरू जम्मा जम्मी 8जना जाने कुरा थियो, तर अहिले आएर हामी 5जना मात्र भएको छौँ। अनि त्यो 5जना नमुनाहरूमा मध्येमा चाहिँ म यहाँ एउटा नमुना छु, अनि 4जना नमुना चाहिँ मेरो अगाडि हुनुहुन्छ। म हजुरहरूलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँनिर 4जना नमुनाहरू। मरेर छ है म त। अनि यसरी हिँड्नु परिरहेछ। ओए मलाई घाममा नलगाउन, छ्या मलाई नि एकजनाले ओढावा। अनि म चाहिँ छातामा आइसकेको छु साथीहरू। आयो कहिले पुग्नु, म त कहिले पुग्नु भनेर वाक्क लागिसक्यो।
पेट्रोल पम्प पुगिन्छ।
मैले त्यही भन्नु खोजेको के। ए मेरी मुना, तिम्रो जोडी खै?
हामी चाहिँ उकालो जाँदैछौँ। यता चाहिँ अलिकति हिँड्नु नसकेर।
नाटक होइन ल भाइ, जस्तो आउँछ त्यस्तै निकाल्न। के को?
सासले मर्नु आँटिसक्यो सास।
मै जस्तो सेम।
साथीहरू।
मेरो साथीहरू। यो अखम्बे होइन है मेरो साथी। मलाई मात्रै नदेख्नु उनीहरू। तर के गर्नु साथीहरू, मलाई नदेखाएको अन्त मेरो भ्लग होइन। हाँसेको रे। ओइ यो सर्प जस्तो लागेको के कसम। उयो।
कुन अरे फेरि भन्?
उयो।
के बोकेको रे?
अरू सबै प्लास्टिक पोलिथिन के के भन्छ, प्लास्टिकको यहाँ
झोला।
सबैको यस्तो छ।
खास गरी हाइकिङ चाहिँ म र अमिका मात्र गएको, यहाँ सबै पुरा पुरा लुगा लगाएर आएको। अरूहरू डेटिङ गएको, हामी हाइकिङ गएको। हामी चाहिँ अब उकालो लाग्दैछौँ। उकालो लाग्दैछौँ हामी चाहिँ। मर्नु लाग्यो है, कहिले पुग्नु? शिव झट्ट तिमीहरूलाई कहाँ थाहा छ? माथि। पल्लो डाँडा, पल्लो डाँडा।
यो डाँडा काटेर जानुपर्छ।
नजिकै छ भनेको नअघि।
अन्त त्यति हो भनेको।
हाइकिङ को जान्छ नजिकमा?
अन्त जानु नभएपछि टाढो जाने होइन साथी। अनि हामीले चाहिँ अस्ति म र उता आइसकेको नि त, लक्षित आइसकेको नि त यहाँ। अनि हामीले स्कुटरमा आएको त्यो बेला त नि त्यतिखेर भनेको थिएँ, म अब साथी साथी आउनुपर्छ ल भनेको, के गर्नु त्यो त। के भयो?
कसरी छिटो बोलेको है?
म यस्तै बानी भइरहेको छु त कि त्योमा के मेसेन्जरमा क्या 1 हुन्छ, 1.5 हुन्छ नि, 2 हुन्छ नि।
हेर्नेले स्लो बनाएर हेर्छु।
त लामो भोइस मेसेज छ भने कि म टूवाला टूमा लगाउँछु नि, बेर बेर गरेको सुन्छ। अमिका त बुझ्दै बुझ्दैन। अनि हामी आउँछौँ साथी साथी भनेको, तर आज हामी फाइनल आयौँ, तर यहाँनिर को को छैन थाहा? नेता छैन। खोइ त हौ। नेता छैन। एक त काठमाडौँमा पुरै मस्त मलङ डिप्रेसनमा जान नगरे त्यो चाहिँ कोठामा बस्दा बस्दा भनिदिँदा मलाई हेर बहिनी रिग्रेट, धरान बस्नुपर्छ, धरान is best. तँलाई कसले चाह भन्नु?
East and west.
East के अरे के अरे फेरि भन्न मलाई।
East and west.
East and west, east and west, Dharan is best. साँच्ची भनेको क्यामेराम्यान चाहिँ मदन त्यो लागेको क्यामेरा। दुई शब्द के भन भनेर सबैको अनुहार अनुहारमा लगा त क्यामेरा। बोल न दुई शब्द। साथीहरू, हामी चाहिँ म बोल्न सक्दिनँ, मेरो दुई शब्द यहीँ टुङ्गिन्छ जस्तो छ। अब ल अखम्बे र मेरो चाहिँ फर्स्ट एन्ड लास्ट हाइकिङ यही हो जस्तो छ है। मेरो भिडियो गर्दा यहाँनिर नसिकिता भएको।
उ त्यो बाटोमा उ त्यो घाममा डमडम लड नि।
कस्तो भनेको, म त झन्डै मऱ्यो हौ। त्यहाँ परदेखि आउँदाखेरि त एक्लै यता नि हेर्छु कोही छैन, अगाडि दुईजना देखेको थियो, तिनीहरू पनि गुडुडु अगाडि कुदी गयो। यिनीहरूलाई त झन् छोडी आइहाल्नु म त। लु यिनीहरूले मलाई शिव झट्टामा मात्र भेट्छु होला जस्तो लागिरहेको छ। अरू बल्ल तलले मेरा सबर का फल आ चुका है, क्योंकि मैं आ चुकी हूँ शिव छट्टा पे भनेको। म शिव छट्टामा आइसकेँ, आइपुगिसक्यौँ हामी चाहिँ। अब चाहिँ बल्ल बल्ल छ सायो, ऊ त्यो उकालो पनि जानुपर्ने हुन्छ हामी चाहिँ। आयो। ओइ, पर्खाउ न हौ। यिनीहरूलाई देखाउ न, मलाई किन देखाउ?
सबै माथि पुगिसक्यो, हामी मात्र यहाँ तल छौँ।
आऊ बस त।
निशा हिँड्नै नसकेर यहाँ पर्खिँदै हिँडाउँदैछ।
मुना बस तिमी पनि।
उ यहाँ दुईजना बाँदरहरू जस्तो टुक्रुक्क बसिरहेको छ।
गजुरा यत्रो
भगवान्को नाममा कुछ दे दे।
यहाँ दुईजना माग्नेहरू बसिरहेको रहेछ।
भाइ साहब।
मलाई नै राख्छ भने राखाउ लाऊ।
पानी कहाँ भर्ने त?
ओ शिवलिङ्ग।
माथि।
त्यो त्यसो भन्दा होइन।
के कसको लागि बजाउने गीत?
अनि तिमीहरूको गीत त फेरि सिँढी त सकिगयो त।
बजाउ न, अघि बजाउँदैछौ तिमीले।
यसको मुमा कपिराइट लाग्छ होला। अनि माथिसम्म पुग्ने।
ल्या निशा गले त्यहाँ बस्नु थाल्यो।
भुजाहरू
बस्यो हुन्थ्यो त। अब पुगी त गयो, हिँड्न हो।
हामी चाहिँ यहाँनिर लाइटर किन्न आउँदैछौँ। घरबाट लाइटर बिर्सेर आएछौँ र सेकुवा खाने अरे लाइटरै नबोकी आएछ सबैजनाले। यहाँनिर पाउँछ कि पाउँदैन, अरूतिर दुई तिनवटामा सोध्यौँ, लाइटरै पाएन र सोध न। ल हामीले चाहिँ लाइटर भेटेको छौँ, नयाँ चाहिँ रहेन, पुरानै अङ्कलले चलाउँदै गर्नुभएको थियो, पठाउनु भयो। यही लगेर जाँदैछौँ। अब यसले लगेर आगो फुकेर सेकुवा पोलेर खानुपर्ने बिजोग छ हौ। घाम लागिसक्यो, 12 बजी 11:30 हुन आँटिसक्यो यस्तो घाममा। अरू चाहिँ उताबाट जाँदैछ, हामी चाहिँ यताबाट आएको छौँ।
साथीहरू, हामी चाहिँ यहाँ माथिको झर्ना जाँदैछौँ। मेरो क्याप ल्यामामा कपाल त। मदन, तिमीलाई कस्तो हुँदैछ?
हजुर, एकदम मजा भइरहेछ। म त अस्ति पनि आएको, त्यतिखेर आएको, रमाइलो भइरहेछ।
मलाई चाहिँ अब म नेक्स्ट टाइम आउँदिनँ, कहीँ जान्न हाइकिङ।
गाह्रो भयो आइपुग्नु,
म त कसम मरे जत्तिकै भइरहेछ। पछि पछि मर्नु
ठिकै छ। अब झर्ना पुगेपछि रमाइलो हुन्छ मजाले।
रमाइलो त गर्ने हो नि, यत्रो आएपछि होइन।
हामी चाहिँ अब झर्ना जाँदैछौँ। झर्ना चाहिँ यहाँ माथि रहेको छ। यहाँनिर बाटो पनि अप्ठ्यारो न अप्ठ्यारो, पहिरो झरेर माथिबाट ढुङ्गाहरू झरिरहेको हुन्छ। सबैजना यहीँतिर खेलिराख्नु भएको छ। हामी चाहिँ माथि जाँदैछौँ।
ल अब चाहिँ झर्ना आइपुग्नु आँट्यो, थोरै छ अब माथि आइपुग्नु, सबै माथि पुगिसक्यो। बाटो पनि यस्तो ढुङ्गै ढुङ्गा छ, अप्ठ्यारो न अप्ठ्यारो छ। यहाँ माथि पुरा भिड छ।
साथीहरू बल्ल हामी चाहिँ आइपुग्यौँ हो। अब हामी चाहिँ चटपटे बनाउँछौँ। सुरुमा भोक लागिसक्यो, थुर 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 काम्दैछु म त भोकले। अब खाने हो चटपट अनि खेल्ने हो। तर हामी चाहिँ चटपटे बनाएर खानु भनेको मुना त चुर्लुमै डुबिहाल्यो। अब यसको पाला डुबाउने।
म त भिज्दिनँ नि फेरि।
हेर्नु न भोकले मन लाग्यो, दुईटा त खेल्नु पो गइरहेको छ त पौडी म त।
चटपटे बनाउँदैछ। भोकले। शिव चट्टान कति राम्रो भने यता भिड पाखा रहेछ, नआउँदा हुन्छ है।
चटपटे देखिस् कसले बनाएको?
घोलेको मात्रै तैँले हो नि फेरि, घोलेको मात्रै तैँले।
म त मुना भाइ सिकाऊ।
मुना मुना बहिनी छ कता?
दुईजनाको चटक हेर्न सक्नुहुन्छ यहाँ, एउटा यहाँ मासु। फाइनली हाम्रो मासु पाक्यो। ए देख्यौ तिमीहरूले हामीलाई अचार बनाउनु कस्तो लागेको थियो, मासु पोल्नु कस्तो गाह्रो रहेछ। देखे देख साथीहरू, हामी चाहिँ अहिले मासुको इन्तजारमा छौँ। अनि मैले गाजर लगाएको हेर्नु न, एकपट्टि छैन ल। बिचरा मलाई मदनको माया ओभरै लाग्यो, किनकि हामीले केही गरेको छैनौँ भन्नाले अघि आयौँ चटपटे बनायौँ। मलाई त केही गर्नु आउँदैन साथीहरू, मलाई त केही आउँदैन। अब चाहिँ राम्रो देख्यो हौ अघिभन्दा त। साथीहरू हाम्रो चाहिँ मासु बाँकिसकेको छ यहाँ। अहिले चाहिँ म करेन्ट पकाउँदैछु। अनि यहाँ बस्नेहरूमा उयो दुईवटा त कामै छैन, अखमेरा प्रियन्सेको मुना मदन म मात्र यहाँनिर काम गर्ने भनेको साथीहरू भन्ने देखाउँछ यार। अब हामी चाहिँ इटिङ the feeling. यो मेरो बिबिसी इङ्ग्लिस हो। अब हामी मासु खान लाग्यौँ। ए ऊ हुन्छ होला हौ चोखी।
लाग्दैन।
ल साथीहरू खाइदिएको ल मैले चाहिँ, तपाईँहरू पनि सँगै खानु साथीहरू। अमिलो कसरी हालेको ल।
A few moments later.
Then साथीहरू अघिको भन्दा राम्रो भएछु। अब चाहिँ हामी सिपार झट्टालाई बाई बाई गरेको म। बाई बाई साथीहरू। अब चाहिँ म बोल्दै जानेछु मेरो भ्लगमा।
ऊ त्यहाँ तल पनि ऊ त्यो यहाँ पनि खेल्नु चाहिँ मजा हुन्छ
मेरो त आवाज पनि कस्तो ल्या ओए, मेरो टपै झारी पठाएछु कतिखेर। एकपट्टि मात्रै छ टप, 20 रुपियाँको टप भरायो विराटनगरमा किनेको।
मेरो पनि
अनि त्यसपछि अब जाँदैछौँ हामी घर साथीहरू। अब चाहिँ बल्ल मेरो आउटफिट चेन्ज भयो।
अनि मेरो आवाज पनि चेन्ज भयो, धेरै पानी खेलेर हो यो चाहिँ आवाज चेन्ज भएको चाहिँ। अब चाहिँ ओह्रालै ओह्रालो छ है। अघि त उकालो उकालो थियो। हामी चाहिँ हिँड्यौँ, अनिका र म चाहिँ, अरू साथीहरू चाहिँ बिस्तारै आउँछन् होइन। चल्छ। मेरो चाहिँ यहाँको कानको टपै हराएछु। त्यो प्रेसमा गएको थिएँ नि, त्यतिखेर होला क्या। त्यतिखेर गोल गोल मेरो। अघि त केही नबोलिकन छ यार मेरो भ्लगमा पनि। अब बोल्दै बोल्दै जान्छु आनन्दले, आरामसे गुड गुड्ने नि त। के छ र होइन, के छ र होइन साथी। आज चाहिँ ओभर रमाइलो भयो, तर रमाइलो त ओभर रमाइलो है, ओभर रमाइलो भयो। रमाइलो चाहिँ मलाई होइन, सबैलाई रमाइलो भएछ। म चाहिँ अघि आउँदाखेरि पनि हिँड्नु नसकेर झोला बोकिनँ, अहिले पनि हिँड्नु सक्नु त सक्छु होला, त्यही पनि बोकाइदिएको मैले, बोकाइदिएको त्यही पनि।
एकछिनमा त बोक्छस् नि।
सैन अघि आउँदाखेरि पनि माथि उसम्म त बोकेको नि मैले नि। अनि साथीहरू अब मेरो फोन चाहिँ चार्ज सिद्धिनु लागिरहेछ। अनि अब फोन चार्ज सिद्धिएपछि घरमा पुगेर के भ्लगिङ गर्नु अब।